दार्जिलिङको चायपत्ती एकदमै मिठो हुन्छ। किन भन्नुहोस् त, मलाई चाहिँ एकदमै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ तपाईँहरूलाई पनि थाहा छ है। दार्जिलिङको चायपत्ती एकदमै मिठो हुन्छ है। अन्त साथीहरू, तपाईँहरूको माझमा फेरि पनि म अर्ग्यानिक भिडियो लिएर आएको छु। अन्त सबैजनामा जय मसीह, नमस्ते। सबैजना सुस्वास्थ्य हुनुहुन्छ होला है। अन्त मैले चाहिँ यो एकदमै अर्ग्यानिक चायपत्ती हजुरको माझमा लिएर आएको छु। अन्त यो चाहिँ मैले घरको छेउमा रोपेको छु है। यता चाहिँ मेरो घर छ, यहाँ छेउमा चाहिँ मेरो घर छ। यहाँ चाहिँ घरकै छेउमा रोपेको चायपत्ती हो यो चाहिँ मेरो है। अन्त घरको छेउछेउमा भनौँ त राम्रो हुन्छ, मल जल पुग्छ नि त घरको छेउमा चाहिँ। अन्त यो चाहिँ मैले सबै गाईको मलहरू लगाएर रोपेको। एकदमै ठुलो बोट छ यो चाहिँ मेरो चायपत्तीको है, एकदमै राम्रो छ। अन्त यो चाहिँ अलिकति ढिलो कटिङ भएकोले गर्दा पनि र पनि ठिकै टाइममा मुना फलाउँदैछ चायपत्तीको है। अन्त हल्का अलिकति सुकेको पनि छ, तर पनि एकदमै राम्रो आइदिएको छ। अलिकति ढिलो हुन्छ तर पनि एकदमै राम्रो आउँछ। यो चाहिँ अर्को रुख थियो, अन्त मैले टिप्नै नसक्ने, त्यो भएर चाहिँ कटिङ गरिदिएको। चायपत्तीको एकदमै ठुलो बोट छ हाम्रो चाहिँ यहाँनिर। अन्त हेर्नुहोस् न हो, कत्रो बढी बोट छ। त्यही भएर चाहिँ मैले मजाले मिलाइदिएको छु। मैले घरको छेउमा मेरो रोपेको छु चायपत्ती। अन्त हेर्नुहोस् न साथीहरू, कस्तो मिठो मिठो मुना फलाएको चायपत्तीको है। हेर्नुहोस् न, त्यो खाउँ खाउँ लाग्दो है। यो चाहिँ मलाई सबैभन्दा बेस्ट चाहिँ के लाग्छ, ब्ल्याक टी एकदम मनपर्छ मलाई। कहिलेकाहीँ बिना नमक बिना सुगर एकदमै मिठो हुन्छ ब्ल्याक टीमा है। अन्त गाईको दुधमा पनि एकदमै राम्रो हुन्छ चायपत्ती। दार्जिलिङको चायपत्ती एकदमै मिठो हुन्छ, तपाईँहरूलाई पनि थाहा छ है, दार्जिलिङको चायपत्ती एकदमै मिठो हुन्छ है। यो चाहिँ मैले घरकै छेउमा रोपेको छु, ठुलो बोट बनाएर। यो चाहिँ एकदमै सबै टिप्दाखेरि चाहिँ ठुलो एउटा बोटमा आधा केजी आउँछ। एकदमै मैले स्याहार सुसार गरेर राखेको यो बोटलाई है, कस्तो मजाको भइदिएको छ है। हेर्नुहोस् न हो, कस्तो दामी भइदिएको छ। अन्त यो चाहिँ अब झन्डै 3 वर्ष झन् ज्यादा भइसक्यो, तर कस्तो ठुलो बोट भइदिएको छ। सानो सानो बोटमा त कम्ती कम्ती आउँछ, तर जति मजाले ठुलो राख्यो भने धेरै चायपत्ती आउँछ। सानो सानो बोट राख्दाखेरि चाहिँ राम्रो त हुन्छ, तर कम्ती कम्ती आउँछ। त्यही भएर म चाहिँ ठुलो ठुलो राखेको छु। हेर्नुहोस् न, कति दामी मुना फलाएको। हेर्नुहोस् न, कति खाउँ खाउँ लाग्दो है, टिपौँ टिपौँ लाग्दो, एकदमै खाउँ खाउँ लाग्दो। दार्जिलिङको चायपत्ती मलाई चाहिँ एकदमै मिठो लाग्छ। अन्त मैले चाहिँ टी बगानबाट ल्याएर नै रोपेको, एकदमै राम्रो हुन्छ। हेर्नुहोस् न हो, अलिकति मलाई चाहिँ कटिङ गर्न चाहिँ आउँदैन, अनि त्यही भएर अलिकति बिग्रिन्छ। अनि तर पनि मलाई चाहिँ लोभ लाग्छ नि त, कटिङ गरेर सबै फ्याँक्नु भने, बरु सबै राख्यो भने, कटिङ गरेर राख्यो भने चाहिँ के हुन्छ, सबैमा ठुलो भएर चाहिँ धेरै हुन्छ नि त, मलाई धेरै भएको मनपर्छ। यो चाहिँ मैले ठुलो बोट बनाएको छु है, ठुलो बोट बनाएको छु नि त यो चाहिँ। यहाँ पर चाहिँ यो फल फुलिरहेको छ। एकदमै चाहिँ कत्रो बोट, ठुलो बोट छ हो। ठुलो बोटमा चाहिँ धेरै आउँछ नि त हो, सानो बोटमा चाहिँ कम्ती आउँछ चायपत्ती। त्यही भएर मैले चाहिँ घरको छेउमा यो ठुलो बोटमा रोपेको छु। यो चाहिँ अर्ग्यानिक चायपत्ती हो साथीहरू, घरमै रोपेको। तपाईँले देख्न सक्नुहुन्छ कति ठुलो बोट छ, हेर्नुहोस् न हो। एकदमै ठुलो चियापत्तीको बोट राखेको छु मैले घरको छेउमा। यो चाहिँ हो अर्ग्यानिक चायपत्ती। यसमा चाहिँ यता जम्मै गरेर यताउता सबै टिपिसकेर चाहिँ के हुन्छ, आधा केजीको चाहिँ आउँछ नै आउँछ। यो चाहिँ भर्खर स्टार्ट भएको, यो हामीले एकपल्ट पनि टिपेको छैन है। यो चाहिँ अहिले टिप्ने बेला भएको छैन नि त हो, त्यो भएर चाहिँ अलिकति टाइम लाग्छ टिप्नको लागि है। मजाले कटिङ गर्दैछु। यति सबै बिग्रिएको थियो नि त हो, अन्त चाहिँ कटिङ गर्दैछु। कति चाहिँ कटिङ गरेकै छैन, नभ्याएर हो। भ्याउँदाखेरि सबै कटिङ गरिदिन्छु। यो चाहिँ नभ्याउँदाखेरि चाहिँ कटिङ गरिदिने हो, नभ्याउँदाखेरि त्यतिकै छोडिदिन्छु। तर मलाई चाहिँ लोभ लाग्छ, सबै नै कटिङ गर्छु प्रायः जसो है। हेर्नुहोस् न हो, कस्तो दामी मुना पलाएको छ चियापत्तीको। अर्ग्यानिक दार्जिलिङ चाय, यो चाहिँ चायपत्ती, दार्जिलिङको चायपत्ती एकदमै मिठो हुन्छ। किन्नु पनि परेन घरमा रोप्दाखेरि चाहिँ, त्यही भएर म चाहिँ घरमै रोपिदिन्छु। कस्तो दामी मुना पलाएको है, हेर्नुहोस् न। मलाई चाहिँ त्यति साह्रो कटिङ गर्नु, राम्रोसँग कटिङ गर्नु चाहिँ आउँदैन, तर चायपत्ती चाहिँ म घरमै राखेर बनाइदिन्छु, घरमै रोपेर। किन भन्नुहोस् त, किन्नु पनि परेन नि त हो घरमा रोप्यो भने चाहिँ। अन्त घरमा रोपेको चाहिँ चायपत्ती सफा पनि हुन्छ, मिठो पनि हुन्छ। धेरै पछाडि कटिङ गरेको, यसमा पनि दामी आइदिएको छ, हेर्नुहोस् न हो, दामी आइदिएको छ। कति चाहिँ मरेको छ, तर पनि मजाले आउँदैछ फेदबाट। यो पनि फेदबाट आउँदैछ, हेर्नुहोस् न हो, कस्तो मजाले आउँदैछ। एकदमै राम्रो है चायपत्तीको मुना, एकदम मनपर्छ। म चाहिँ आफू चाहिँ कहिलेकाहीँ खाने हो ब्ल्याक टी, नत्र चाहिँ चिया पिउँदिनँ, तर मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ म चाहिँ ब्ल्याक टी पिउनु। तर मलाई चाहिँ चायपत्तीले मातेको जस्तो लाग्छ नि त हो, तर पिउँदिनँ। तर अरूलाई चाहिँ म आफ्नै घरमा बनाएको चायपत्ती दिन्छु पकाएर, एकदमै अर्ग्यानिक चायपत्ती उमालेर मजाले दुध रङ मिलाएर मिठो हुन्छ नि त। अरूलाई दिँदाखेरि चाहिँ राम्रो देखिन्छ, त्यही भएर म चायपत्ती घरमै रोप्छु। अन्त हजुरहरूले पनि यसरी चायपत्ती घरमा रोप्नु सक्नुहुन्छ है। घरमै रोपेको चायपत्ती मिठो पनि हुन्छ नि त। एकदमै जाडो छ आज चाहिँ, हेर्नुहोस् त हौ, कस्तो दामी मुना फलाइरहेछ।